माननीय हर्क साम्पाङले लेखेका छन्, तिमी मलाई हेला गर र गाली गर, तर म तिमीलाई माया गर्छु र गरिरहन्छु, किनकि तिम्रो जन्म मलाई हेला र गाली गर्नकै लागि भएको हो भने मेरो जन्म तिमीलाई माया गर्न र गरिरहनकै लागि भएको हो। जन्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो। सूर्यले प्रकाश किन दिएको भनेर प्रश्न गर्न मिल्दैन, आफ्नो काम गरेको हो भनिदिनुपर्छ भनेर लेख्नु भएको छ। किन हो कता कता विदेशीहरू आएर देशमा अराजकता मच्चाएको देख्छु। नेपाली सेनाको अपमान सडकभरि भएको देख्दा साह्रै नमज्जा लागेको छ हौ। अहिले आन्दोलनमा उत्रेकाहरूको नेपाली नागरिकता छ जस्तो लागेको छैन। नेपाली नागरिकतालाई मात्रै नेपालमा आन्दोलन गर्ने अधिकार हुन्छ। हाम्रो नेपाली सेनालाई अपमान गरेको देखिन्छ। उनीहरूलाई नियन्त्रणमा लिएर नागरिकता जाँच गर्न सुझाव दिन्छु, नत्र देशको माया लाग्नुपर्ने हो नेपाली भए त। वर्तमानमा ज्यान गुमाउनेहरूको आत्माको शान्तिको कामना गर्दै श्रद्धाञ्जली स्वरूप दुःख व्यक्त गर्न आज सोमबारको श्रमदान स्थगित गरिएको सम्बन्धी श्रमदाताज्यूहरूलाई जानकारी गराउँदछु। कामना गरौँ सबैको मेलमिलाप हुन सकोस्। अहिले मेरो देशलाई दुखेको छ। देशलाई दुखाएर अराजकता मचाउनेहरू नेपाली नागरिक हुन् कि होइनन्? आमालाई रुवाउने छोराछोरी कस्ता हुन् त? नागरिक नै हुन् भने। माननीय हर्क साम्पाङज्यूले आमालाई काँधमा बोकेर सुम्निमा पारुहाङको दर्शन गराउनु भएको यो दृश्यले आमाप्रतिको सम्मान, सेवा र संस्कृतिप्रतिको समर्पण झल्काउँछ। आमाको सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर विनिता राईले यतिखेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले आफ्नी आमालाई बोकेर यतिखेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पुर्याउनु भएको छ, अर्थात् चिन्डे डाँडामा पुर्याउनु भएको छ। अहिले यो तस्बिर एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र आफ्नो आमाप्रतिको सद्भाव, आमाप्रतिको माया यहाँनिर दर्शाइराखेका छन् माननीय हर्क साम्पाङले। र सबैलाई आमालाई एकचोटि बोकेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चिन्डे डाँडामा पुर्याउनु होला भनेर पनि सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यतिखेर देशमा अलिकति परिस्थिति गम्भीर बनिरहेको छ, परिस्थिति एकदमै द्वन्द्वमय बनिरहेको छ र हामी धर्मको पनि कुराहरू गरिराखेका छौँ। हाम्रो धर्म, हाम्रो संस्कारप्रति हामीले गर्व गरिरहेका हुन्छौँ, तर आफ्नो धर्म, संस्कृति र आफ्नो चाहिँ समुदाय अथवा आफ्नो जात जातितर्फ गर्व गर्दै गर्दाखेरि चाहिँ अरूको जात जाति धर्म समुदायमाथि हिंसा गर्नुपर्ने, दमन गर्नुपर्ने यो किसिमको सोच पनि हामीमा आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सबै धर्म जाति समुदायको मान्छेलाई समान रूपमा हेर्नुपर्दछ र आफ्नो धर्म र संस्कृतिलाई बचाउनु पर्दछ। तर यहाँ चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ आफूले मानेको धर्म हो, आफ्नो मात्रै धर्म हो, आफ्नै मात्रै संस्कार हो, अरूको धर्म चाहिँ सही भएन, आफ्नो मात्रै ठिक हो भन्ने यो किसिमको मानसिकताले आज देशमा निकै नै ठुलो चाहिँ गम्भीर समस्या आइपर्न लागेको जस्तो देखिन्छ। यो अवस्थालाई सबैले सम्हालेर जानुपर्छ भनेर पनि सामाजिक सञ्जालहरूमा कुराहरू आइराखेको छ। केही समय अगाडि म पनि हर्क साम्पाङलाई भेट्न जान्छु भन्दै आफ्नो बुवासँग जिद्दी गर्दै रोएको सानो नानी माननीय हर्क साम्पाङ राईज्यूलाई भेट्नु भएको छ भनेर यहाँनिर आइरहेको छ। यो तस्बिर पनि अहिले भाइरल भइरहेको छ। एकजना सानो नानीले हर्क साम्पाङलाई भेट्न जान्छु भन्दै चाहिँ आफ्नो बुवासँग जिकिर गरिरहेकी छिन्। अन्ततगत गएर हर्क साम्पाङसँग उहाँको भेट भएको छ र यो पनि अहिले तस्बिर निकै नै भाइरल भइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर जहाँ तिमी छौ त्यहीँ मेरो मनको घर छ भनेर हर्क साम्पाङ र हर्क साम्पाङको श्रीमती अर्धाङ्गिनी फोटो यहाँनिर चाहिँ आइरहेको छ सामाजिक सञ्जालमा। आज हामी हर्क साम्पाङको बारेमा के पोस्टहरू आइरहेको छ, हर्क साम्पाङको पछिल्लो समयमा गतिविधि के भइरहेको छ भनेर चाहिँ हामी आज हेर्नलाई आइरहेका छौँ सामाजिक सञ्जालमा। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई भेट्न जाने भन्ने नानीको यहाँनिर चाहिँ भिडियो क्लिप्सहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हामी आज समसामयिक विषय भन्दा पनि हर्क साम्पाङले के भनिरहेका छन्, हर्क साम्पाङको के पोस्टहरू आइरहेको छ त्यो हेर्नको लागि हामी जान लागिरहेका छौँ। भिडियोमा मैले सुरुमै उठान गरेँ हर्क साम्पाङको बारेमा पोस्ट आएको कुराहरू। मैले त्यसै हर्क साम्पाङको बाटो रोजेको होइन, देश विकास गर्ने उहाँको भिजन, श्रमप्रतिको सम्मान र परिवर्तनको सोचलाई विश्वास गरेर यो बाटो रोजेको हुँ। आजको अवस्थामा देशलाई सही दिशामा अघि बढाउन उहाँको भिजन बाहेक अर्को बलियो विकल्प देखिन भनेर यहाँनिर तपाईँले एउटा पोस्ट आइरहेको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ नि यो किसिमको पोस्ट आइरहेको छ र हर्क साम्पाङज्यूले आफ्नी आमालाई बोकेको तस्बिर पनि यतिखेर यहाँनिर पोस्ट गरिएको छ। हेर्नुहोस् है, यतिखेर निकै नै चर्चा परिचर्चा भइरहेको एउटा सन्दर्भको कुरा हर्क साम्पाङज्यूले आफ्नो आमालाई बोकेर चिन्डे डाँडा पुर्याउनु भएको, त्यस पछाडि एकजना सानो नानीले हर्क साम्पाङलाई भेट्नको लागि आफ्नो बुवासँग जिकिर गरेको र अन्त गएर हर्क साम्पाङसँग भेट भएको। अहिले यो दुईटा प्रसङ्ग पछिल्लो समयमा हर्क साम्पाङको एकदमै भाइरल भइरहेको छ र सबैले हर्क साम्पाङ भनेको चाहिँ एउटा भगवानै रहेछन् कि बच्चा भनेको भगवान हो, बच्चाले चाहिँ भगवानलाई भेट्न खोजिरहेका छन्, हर्क साम्पाङमा के त्यस्तो शक्ति छ भनेर पनि भनिरहेको सुनिन्छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, यस्तै गरेर देश सोच्न सकूँ, म देश बोल्न सकूँ, देशकै निम्ति काम गर्न सकूँ, म देशकै निम्ति मर्न सकूँ भनेर यहाँनिर किराँती अर्बिन साम्पाङले यसरी यहाँनिर एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ तपाईँले देखिराख्नु भएको छ। र साथीहरू, आज अन्य पोस्टहरू नलिने र हर्क साम्पाङकै पोस्टहरू के के आइरहेका छौँ लिने भनेर भन्दा भन्दै धेरै कुराहरू आइरहेको छ, लिउँ लिउँ जस्तो पनि लाग्दैछ। खैर, आज चाहिँ पर्टिकुलरली हर्क साम्पाङको मात्रै के रहेछ त भनेर हामी हेर्नेछौँ है त। अहिलेलाई मन बाँध्यो, अर्को भिडियोमा अन्य जानकारी पनि म लिएर आउनेछु। भिडियो हर्क साम्पाङज्यूका समर्थकहरूलाई पक्कै पनि मनपर्छ होला। हर्क साम्पाङज्यूको बारेमा कस्तो किसिमको पोस्टहरू गरिरहेका छन्, सकारात्मक ढङ्गबाट मान्छेले कसरी हेरिरहेका छन्, त्यसो भएको कारणले पनि यो पक्कै पनि हर्क साम्पाङज्यूको समर्थकहरूलाई अथवा हर्क साम्पाङको कार्यहरू मन पराउने, उहाँको श्रम अभियान मन पराउने र उहाँले गर्नुभएका विभिन्न गतिविधि मन पराउनेहरूलाई पक्कै पनि यो भिडियो अत्यन्तै मनपर्नेछ। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, त्यस पछाडि आफ्नो विचार पनि राख्नुहोला। हर्क साम्पाङज्यू तपाईँलाई पर्सनली कस्तो लाग्छ र उहाँले गरिराख्नु भएको श्रमदान अभियान कस्तो लागिरहेको छ, उहाँले दार्चुलामा पुल निर्माण गर्नुभएको छ र धरानमा चाहिँ माया धराने साबुन, माया धराने बेसार उद्योगहरू सञ्चालन गर्नुभएको छ र अहिले अब ठुलो एउटा चाहिँ प्रोजेक्टको रूपमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्दै हुनुहुन्छ र चाहिँ यो कामहरू कस्तो लाग्छ, हर्क साम्पाङज्यूलाई समर्थन गर्ने मान्छेहरूको कामहरू कस्तो लागिरहेको छ, यो बारेमा पनि तपाईँले आफ्नो विचार चाहिँ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र सकारात्मक सोच विचार तपाईँको छ र सकारात्मक सोच्नुहुन्छ, सकारात्मक चाहिँ विचार तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर तपाईँ यो सकारात्मक सोच विचारको चाहिँ एउटा समूहमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म अन्य पोस्टतर्फ लाग्छु। सुनिता गुरुङले लेख्नु भएको छ, हर्क साम्पाङ रेभोल्युसनज्यूलाई आफ्नै प्रतिमा उपहार आएको छ, कति राम्रो भनेर यहाँनिर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है। र अब फेरि यो चाहिँ के पनि छ भन्दाखेरि साथीहरू, अब यो स्क्रोल गर्दै जाँदा सरासरी यस्तो किसिमको आइरहेको छ के हर्क सरको डाई हार्ट फ्यानले आज सरलाई भेटेको क्षण भनेर त्यो सानो नानीको चाहिँ नि भिडियो क्लिप्स उहाँले पोस्ट गर्नुभएको छ र यो भिडियो क्लिप्स सुरुमै पनि कुरो भएको थियो र यो भिडियो क्लिप्स अहिले भाइरल भइरहेको छ। यो नानीले हर्क साम्पाङलाई भेट्ने यस्तो तीव्र इच्छा गरेकी थिइन् र चाहिँ आफ्नो बाबासँग रोएर आग्रह गरेकी थिइन् कि हर्क साम्पाङलाई भेट्न जाने भनेर, र अन्तत गएर हर्क साम्पाङसँग उहाँको भेट भएको छ र खुसी भएर फर्किएकी छिन्। तपाईँलाई कस्तो लाग्छ यो भिडियो क्लिप्स र चाहिँ आफ्नो विचार पनि यो भिडियो क्लिप्सको बारेमा र यी नानीको बारेमा लेख्नुहोला है त साथीहरू। यस्तै गरेर भविष्यको समृद्ध जय माटो, भविष्यको समृद्ध बाटो, माननीय हर्क साम्पाङलाई न त सुरक्षा प्रहरी चाहिन्छ न त आर्मी गार्ड नै। आफू सत्य र असल काम गरेपछि कसैको डर हुन्न भन्ने यो ज्वलन्त उदाहरण हो। अरू भए कम्तीमा पनि 5-10 जना प्रहरी प्रशासन लिएर हिँड्थे, जनताले नै सुरक्षा दिन्थन्, जनताभन्दा अरू कुनै शक्तिशाली सुरक्षा हुन सक्दैन भनेर यहाँनिर चाहिँ आएको छ। हेर्नुहोस् है, फेरि यो किसिमको पोस्ट आएको छ। यस्तै गरेर हर्क साम्पाङले भर्खरै पोस्ट गर्नुभएको एउटा पोस्ट छ, भगवान न विभेद गर्छ न निषेध, मान्छे हो त्यो जसले धर्मलाई बदनाम गरेको छ भनेर यहाँनिर लेख्नु भएको छ। यतिखेर हिन्दू र मुस्लिम भनेर चाहिँ जुन कुराहरू आइरहेको छ र त्यो कुराहरू पनि भाइरल भइरहेको छ र विभिन्न किसिमका अप्रिय घटनाहरू घटिरहेका छन् र यो सन्दर्भमा अब धेरै विचार व्यक्त भइरहेका छन् सामाजिक सञ्जालमा। अब हामीले यो विषयमा के नै बोल्ने हो र, विद्वानहरूले, धर्म बुझेका मान्छेहरूले र चाहिँ एउटा देशको नेतृत्वमा रहेको मान्छेहरूले, आधिकारिक चाहिँ एउटा सरोकारवाला पक्षहरूले पनि विचारहरू राखिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि उहाँहरूको विचार कस्तो लागिरहेको छ लेख्नुहोला। अजम्बरी को छ र म मर्दा के हुन्छ र देश बाँच्नुपर्छ, मेरो देश बाँच्नुपर्छ भनेर फेरि हर्क साम्पाङको अर्को यहाँ चाहिँ भनाइ आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है। यस्तै गरेर श्रमदानमा भेटिएको सानी नानी आउनुहोस्, एकजुट भएर अगाडि बढौँ, देश बनाउन श्रमदाता देशकै लागि जुट्छौँ, जय माटो, जय श्रम संस्कृति, जय श्रमदान भनेर फेरि अर्को पोस्ट आएको छ र एकजना सानो नानी पनि श्रमदानको टी सर्ट लाएर यहाँनिर चाहिँ नि श्रमदान अभियानमा भेटिएकी भनेर चाहिँ लेख्नु भएको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो क्युट नानीको फोटो पनि पोस्ट आइरहेको छ है त। यस्तै गरेर बच्चामा भगवानको बास हुन्छ, मलाई भेट्ने जिद्दी गरेर स्कुल समेत नगएकी यी नानीलाई उनका बाबाले म कहाँ लिएर आउनुभयो, धन्यवाद दुवैजनालाई भनेर हर्क साम्पाङले फेरि यो बारेमा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यो पोस्ट उप धेरैले सकारात्मक कमेन्ट गर्नुभएको छ, सबैले राम्रो कमेन्ट गर्नुभएको छ। अध्यक्षज्यूले सानो नानीले भेट्ने इच्छा गरेपछि भेट्नुभयो भनेर फेरि आइरहेको छ। हेर्नुहोस्, यो पोस्ट भाइरल भइरहेको छ क्या, यो अहिले यतिखेर सामाजिक सञ्जालमा निकै नै यो पोस्ट चाहिँ भाइरल भइरहेको छ। र अब हर्क साम्पाङज्यूकै अब चाहिँ फेसबुक पेजमा जाउँ, पछिल्लो समयमा के पोस्टहरू आइरहेको छ हेरौँ। तिमी नेता बन, ठुलो ठालु बन, म सानो मान्छे बन्ने कोसिस गरिरहनेछु। तिमी आफूलाई बाघ ठान्छौ, म केवल मान्छे बन्न सके पुग्छ, मान्छे बन्ने यात्रामा छु म, निरन्तर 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 भनेर हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर उहाँको पोस्टहरू आज हेरौँ। विरोध नगर्नु है काम गर्ने श्रमदाताहरूलाई भनेर एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई साँच्चीकै धेरैले विरोध गरिराखेको देखिन्छ। हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गरे पनि विरोध, हर्क साम्पाङले चाहिँ कुनै अशक्त असहायलाई सहयोग गरे पनि विरोध, हर्क साम्पाङले कुनै राम्रो कुरा देश विकास गर्नुपर्छ जुटौँ भन्दा पनि विरोध, र युद्ध नगरौँ द्वन्द्व नगरौँ सबै मिलेर अगाडि जाउँ भन्दा पनि विरोध, र हर्क साम्पाङले उद्योग खोल्दा पनि विरोध, हर्क साम्पाङले वृक्षारोपण गर्दा पनि विरोध, हर्क साम्पाङले विभिन्न किसिमका पार्कहरू बनाउँदा पनि विरोध, हर्क साम्पाङले सदनमा नीति थिति अवलम्बन गरिनुपर्छ, कानुन सबैले मान्नुपर्छ, सबैले मिलेर अगाडि बढ्नुपर्छ भन्दा पनि विरोध। भनिसके पछाडि हर्क साम्पाङको समर्थन गर्ने विषय चाहिँ के हो त भनेर पनि प्रति प्रश्नहरू आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है। यस्तै गरेर राजाको कुरा गर्ने नै भए हामी किराँती राजाको कुरा गर्नेछौँ मन्जुर भनेर फेरि यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, राजाको कुरा गर्ने हो भने हामी एलम्बरको कुरा गर्छौँ भनेर भन्नुभएको छ। यस्तै गरेर अन्य थुप्रै चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ। बाबा आमा बाबा हुनेले सर्दु खोलादेखि बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउनु होला, यो तीर्थ सुरु भएको छ, 2083 4/17 गते सुरु भएको छ है भनेर यहाँनिर आएको छ। हेर्नुहोस् त, अब यो एउटा किसिमको एउटा चाहिँ यो कस्तो पनि भन्दाखेरि यो एउटा चलन जस्तो पनि हुने अवस्था देखिएको छ क्या। जस्तै अब हर्क साम्पाङले आफ्नी आमालाई चाहिँ जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा बोकेर पुर्याउने एउटा जुन यो चलनको सुरुवात गरेका छन्, साँच्चीकै यो भोलि थितिको रूपमा बस्न सक्छ है। र हर्क साम्पाङले पनि भनेको छ कि आमा बाबा हुनेले चाहिँ सर्दु खोलादेखि बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउनु होला, यो चाहिँ एउटा तीर्थ सुरु भएको छ भनेर भन्नुभएको छ। साँच्चीकै यो तीर्थको रूपमा अगाडि बढ्न पनि सक्छ है। अब भोलिको दिनमा चाहिँ मान्छेले आफ्नी आमा बुवालाई चाहिँ बोकेर त्यहाँसम्म पुर्याउने एउटा चाहिँ यो थिति बस्न सक्छ र भविष्यमा आफ्नो आमा बुवा नै भगवान हुन् र चाहिँ आफ्नो आमा बुवाभन्दा ठुलो अर्को भगवान हुँदैन भन्ने जुन एउटा स्थापित भएको छ। त्यसो हुनाले गर्दाखेरि यो एउटा सकारात्मक यो एउटा चाहिँ नि थितिको पनि सुरुवात भएको छ है भनेर यहाँनिर चाहिँ थुप्रैले यो किसिमको चाहिँ विचारहरू पनि व्यक्त गरिरहेका छन्। साँच्चीकै अब धरानको सर्दु खोलादेखि अथवा जहाँ कोहीदेखि धरानको एरियाबाट अब त्यहाँबाट बोकेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसम्म आफ्नो बुवा आमालाई पुर्याउन सकिएला त? यो चाहिँ यो धर्म कसले गर्न सक्ला त? अब धर्मको कुराहरू गरिन्छ, यहाँनिर पुण्यको कुराहरू गरिन्छ, मोक्षको कुराहरू गरिन्छ, धेरै कुराहरू हाम्रो चाहिँ यो धर्मसँग सम्बन्धित भएर गरिन्छ। अब साँच्चीकै भोलि चाहिँ यहाँ आफ्नो बुवा आमालाई बोकेर चाहिँ अब चिन्डे डाँडा अर्थात् सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानसम्म लान सक्ला त साथीहरू? यो तिथि बस्ला, यो तिथि बस्ला? यो चाहिँ गजबको कुरा आएको छ है साथीहरू। यस्तै गरेर शान्ति सुव्यवस्था कायम गर्ने ड्युटीमा रहेको सार्वभौम देश नेपालको सेनालाई अराजक समूहले थर्काएको पटक्कै चित्त बुझेको छैन भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, हाम्रो देशमा विविध कुराहरू भइरहेको छ अहिलेको अब जुन परिस्थितिमा। अब यो चाहिँ धर्मको बारेमा होइन, यो धर्मको जुन कुराहरू उठिरहेको छ यसलाई चाहिँ अलिकति संवेदनशील विषयको रूपमा मान्छेले लिनुभन्दा पनि कतिले रमाइलो पनि गरिरहेका छन्, कहिले जे पाए त्यही पनि चाहिँ पोस्टहरू गरिरहेका छन्। त्यसो गर्नु हुँदैन। सबैले सबैलाई सम्मान गर्नुपर्छ र राज्यको सुरक्षा व्यवस्था पनि कडा हुनुपर्छ र राज्यको सुरक्षा व्यवस्थालाई मान्छेले विश्वास पनि गर्नुपर्छ, पत्याउनुपर्छ भन्ने कुरा हो। मेरा यी आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि भनेर हर्क साम्पाङले यस्तो चाहिँ नै यहाँनिर चाहिँ पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर शान्ति शान्ति शान्ति, सुम्निमा पारुहाङ शान्ति, बुद्ध शान्ति, ओम शान्ति, अल्लाह शान्ति, युमा थेवा शान्ति, धरती शान्ति, आकाश शान्ति, हावा शान्ति, पानी शान्ति, अग्नि शान्ति, सूर्य शान्ति, चन्द्रमा शान्ति, सबै शान्ति भनेर हर्क साम्पाङले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँको छिनछिनमा पोस्टहरू आइरहेको छ। आज मात्रै दर्जनभन्दा बेसी पोस्टहरू आइरहेको देखिन्छ। तिमीले अरूको मन दुखाइरहेका छौ, अरूलाई अपमान गरिरहेका छौ भने तिमीले पुज्ने ईश्वर भगवान अल्लाह माङ बुद्धले तिमीलाई स्वर्गमा होइन नर्कमा घडेरी मिलाइदिनुहुन्छ है भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, घडेरीको कुरा गरेका छन् हर्क साम्पाङले। नर्कमा घडेरी भनिसके पछाडि हेर्नुहोस् त साथीहरू, कुरो आयो है त। श्रमदाता हो, प्रकाशतिर फर्कनु अँध्यारोतिर होइन भनेर लेखेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङको निकै नै धेरै पोस्टहरू आइरहेको छ। यहाँनिर दर्जनभन्दा बेसी त आज मात्रै उहाँको पोस्टहरू आइरहेको छ। श्रमदाता हो, अरूले जति गाली गर्छन् गर्न दिनु, हर्कबादले जाँड खाने भन्नेलाई चिनी खाने भनेर प्रतिवादमा गाली फर्काउन सिकाउँदैन, सत्य र तथ्य सहित तार्किक बहस गर्नु चाहिँ भन्छ, झ्यास गर्ने र गन्तव्यमा पुग्न सकिन्न है। सबैलाई मेरो आग्रह, सामाजिक सञ्जालमा राम्रो कुरा मात्रै फलो गर्नु होला, नराम्रो नसोच्नु होला र नगर्नु, हामी मौरी हौँ मौरी भनेर हर्क साम्पाङले आफ्नो श्रमदातालाई यहीँबाट यस्तो चाहिँ सन्देश दिएका छन्। हेर्नुहोस् है। यस्तै गरेर तिमी मलाई हेला गर, गाली गर, तर म तिमीलाई माया गर्छु र गरिरहनेछु, किनकि तिम्रो जन्म मलाई होला हेला र गाली गर्नकै लागि भएको हो भने मेरो जन्म तिमीलाई माया गर्न र गरिरहनकै लागि भएको हो। जन्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, सूर्यले प्रकाश किन दिएको भनेर प्रश्न गर्न मिल्दैन, आफ्नो काम गरेको हो भनिदिनुपर्छ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ नि पोस्टहरू आएको छ। किन हो कता कता विदेशीहरू आएर देशमा अराजकता मचाएको देख्छु, नेपाली सेनाको अपमान सडकभरि भएको देख्दा साह्रै नमज्जा लागेको छ हौ भनेर यहाँनिर आएको छ। हेर्नुहोस् है, हेर्नु त, अहिले आन्दोलनमा उत्रेकाहरूको नेपाली नागरिकता छ जस्तो लागेको छैन। नेपाली नागरिकलाई मात्रै नेपालमा आन्दोलन गर्ने अधिकार हुन्छ। हाम्रो नेपाली सेनालाई अपमान गरेको देखिन्छ। उनीहरूलाई नियन्त्रणमा लिएर नागरिकता जाँच्न सुझाव दिन्छु, नत्र देशको माया लाग्नुपर्ने हो नेपाली भए त भनेर लेख्नु भएको छ। वर्तमानमा ज्यान गुमाउनेहरूको आत्माको शान्तिको कामना गर्दै श्रद्धाञ्जली स्वरूप दुःख व्यक्त गर्न आज सोमबारको श्रमदान स्थगित गरिएको सम्बन्धी श्रमदाताज्यूहरूलाई जानकारी गराउँदछु। कामना गरौँ सबैको मेलमिलाप हुन सकोस् भनेर लेख्नु भएको छ। फेरि अहिलेको यो देशलाई दुखेको छ, देशलाई दुखाएर अराजकता मचाउनेहरू नेपाली नागरिक हुन् कि होइनन्? आमालाई रुवाउने छोराछोरी कस्ता हुन् त, नागरिक नै हुन् भने भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको पोस्ट उहाँको आएको छ। तपाईँको बोली र व्यवहारले अरू दुखी बन्छन् भने तपाईँ पाप गर्दै हुनुहुन्छ। धर्म भनेको अरूलाई सम्मान गर्नु, सेवा गर्नु हो भनेर लेख्नु भएको छ। दुर्गा प्रसाईजी, जथाभावी नबोल्नुहोला, दङ्गा भड्काउने अभिव्यक्ति दिनुहुन्न भनेर लेख्नु भएको छ। देशको विषम परिस्थिति सम्हाल्न सबैले संयम अपनाउनुहोला भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा उहाँको पछिल्लो समयमा धेरै पोस्टहरू आइरहेको छ र यो धेरै पोस्ट मध्येमा अहिलेको परिस्थितिलाई लिएर निकै नै पोस्टहरू गर्नुभएको छ। हर्क साम्पाङको यो पोस्टहरू तपाईँलाई कस्तो लागिरहेको छ त्यो बारेमा लेख्नुहोला र यो देशको अहिलेको परिस्थिति, अहिलेको जुन द्वन्द्वको अवस्था छ, यो अवस्थालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? यो देशमा साँच्चीकै यत्तिकै अशान्ति भइरहने हो त जहिले पनि? जुन सरकार आए पनि, जुन व्यवस्था आए पनि, जोसुकै नेता आए पनि नेपाली जनताले कुरा बुझ्नुपर्छ कि पर्दैन भन्ने कुराहरू आइरहेको छ र यो परिस्थितिलाई कसरी लिनुभएको छ र यो जुन अवस्था सिर्जना भइरहेको छ, यो सिर्जना भएको अवस्थालाई कसरी सम्हालेर लाने भनेर सरकारले अथवा सरोकारवाला निकायहरूले अथवा सुरक्षा व्यवस्थाले कसरी चाहिँ काम गर्नुपर्छ, कस्तो नीति बनाउनुपर्छ, कस्तो योजना बनाउनुपर्छ, तपाईँको क्रिएटिभ योजनाहरू के छ, यो विषयमा पनि लेख्नुहोला साथीहरू। त्यति भन्न चाहे र आजको भिडियो विशेष गरेर हर्क साम्पाङज्यूको पोस्टहरू हेर्नको लागि पनि आइएको थियो र हर्क साम्पाङको बारेमा नयाँ नयाँ पोस्टहरू के भइरहेको छ भन्ने सन्दर्भमा पनि बुझ्नको लागि आइराखेको थियो र चाहिँ त्यसो हुनाले गर्दाखेरि उहाँको पेजलाई पनि अवलोकन गरियो र सामाजिक सञ्जालमा हर्क साम्पाङको विषयमा नै ठ्याक्कै चाहिँ कसले के लेखिरहेका छन् भन्ने सन्दर्भमा पनि हेरियो र अधिकांश कुराहरू आज त्यही नै आइरहेको छ, जुन यो परिस्थितिलाई सम्हाल्ने कुराहरू आइरहेको छ। हर्क साम्पाङले आमालाई बोकेर जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पुर्याउनु भएको छ, त्यहाँ त्यो प्रसङ्ग पनि एकदमै चर्चा परिचर्चामा छ, त्यो फोटो पनि भाइरल भइरहेको छ र हर्क साम्पाङलाई भेट्ने एउटा तीव्र इच्छा राखेको एउटा नानीले पनि हर्क साम्पाङलाई भेटेको कुरा छ, त्यो पनि एकदमै चाहिँ अहिले सामाजिक सञ्जालमा ट्रेन्डिङमा परिरहेको छ। र यी समग्र विषयहरू तपाईँलाई कस्तो लाग्यो र आएका पोस्टप्रतिको धारणा के छ कमेन्ट लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार धारणा व्यक्त गर्नुहुन्छ भने तपाईँ जोडिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।